प्रचण्डमाथि विश्वास गर्न सकिँदैन त्यसो भए?
चुनावको पूर्व सन्ध्यामा आएका कुराहरू, प्रोपगण्डाहरू हरेक किसिमका छर्छन्। चुनावभन्दा अगाडि नवराज सिलवालले गाई दुधै गरेको फोटो पनि हामीले देखेकै हो। फाँटमा गएर असार 15 गते रोपारसँग जिस्किँदै अँगालो हाल्दै धान रोप्दै गरेको पनि हामीले देखेकै हो। गमलामा धान रोप्या पनि देखेकै हो। जितिसके पछाडि हिलोमाथि रातो कार्पेट ओछ्याएर हिँडेको पनि हामीले देखेकै हो। आर्जु राणाको छोरो बेलायतमा पढ्ने, आर्जु राणाको स्कुलमा प्रचण्डको नाति पढ्ने, सरकारी स्कुलमा भर्ना गर्छन्, बेलुका त्यही बोर्डिङ स्कुलको टिचरलाई लिएर आएर ट्युसन फी तिरेर घरमा पढाउँछन् यिनीहरू। कृषिमा श्रमदान गर्ने भन्नुभएको छ, कम्तीमा एक दिन त प्रचण्ड आएर मेरो पिँडालु गोडिदिन्छन् कि होइन? उहाँले त जनताको गर्ने भनेको छ, म पनि जनतै हो। हामीले यसो यसो गर्छौँ भनेर जनता झुक्क्याउने अर्को प्रोपगण्डा मात्रै हो। के फरक पर्छ भने अब सस्तो भाडा भएको घरमा जान्छन्, महँगो भाडा त आफ्नै घरबाट आइहाल्छ नि।
पनि भेडा भइरहँदैन। दुर्गा प्रसाईले माओवादीको पैसा खाएकै हो।
तपाईँको यही त हो नि, नत्र उनीहरूले दीपक मनागी खोज्दै प्रचण्ड सम्पर्कमा जाँदैन थिए नि। अब पैसा उठाइदिने मान्छे चाहिएन भने, नत्र त प्रचण्डको 3 तोला सुन र 1 कट्ठा जमिन अहिलेसम्म बाँकी रहन्छ। नर्विकमा पो उपचार गरे हो त श्रीमतीलाई। जब उनी अमेरिकाबाट सीता दाहाललाई लिएर फर्के तब उनी दीपक मनागीको शरणमा पुगे। कम्तीमा धुवाँ उडेको ठाउँमा हामीलाई पनि थाहा छ त्यहाँ आगो बल्या छ, आगो राम्रोसँग सल्केको छैन। यिनले सही मानेमा काम गरिदिएको भए अहिले म लगायत सामाजिक सञ्जालमा विशेष गरी युट्युबमा सरकारको विरोध गर्ने व्यक्तिहरू तपाईहरूको क्यामेरा अगाडि नभएर अदालतको परिसरमा भेटिन्थे। अहिले बजारमा जे पाइन्छ र डिमान्ड बजारको के छ त्यही चिज खरिद गरेर बिक्री गर्नुभएको हो तपाईँले। लोहानुराम चौधरी प्रचण्ड पदका निम्ति लडे, उनको उपहारमा बारीमा मुला फल्यो, उपहारमा मुला फल्या त हो नि,
भनेपछि प्रचण्ड पथ लानुरामको बारीको मुला।
लोहानु बारी त्यो पनि भाडामा ल्याएको जग्गा।
दर्शकवृन्द नमस्कार। उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुख बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराज सर?
एकदम आराम छु।
अब यति बेला जारी माओवादीको 8औं राष्ट्रिय महाधिवेशनमा प्रचण्डको नयाँ प्रतिवेदन आयो होइन। त्यो प्रतिवेदनले चाहिँ हल्ली खल्ली मचियो भन्दैछन्। यद्यपि कति नेता कार्यकर्ताहरूले चाहिँ त्यो प्रतिवेदनमै पनि होइन आफ्नो रिजर्भेसनहरू राख्नुभएको छ। तपाईँले चाहिँ कुन रूपले हेर्नुभयो? अब माओवादी पार्टी चाहिँ सुदृढ भएर अगाडि बढ्ने हो, अब उहाँहरूले चाहिँ अझै धेरै परिष्कृत हुने चान्स गर्नुभयो कि के हो?
सर्वप्रथम त नेकपा माओवादीले हिजोका आफ्ना योभन्दा पनि राम्रा जनतालाई केही आश देखाउने, भरोसा देखाउने किसिमले जनआन्दोलनमा होमिएर जनतालाई एकीकृत गरेर राज्य सत्तासम्म पुग्न सफल भएको पार्टीले बिचमा बाटो बिरायो र अहिले हामी सुध्रिन्छौँ भन्ने कुराहरू अगाडि उठाए। हामी यही देशका जनता र यही देशको पार्टी भएको हुनाले र उन्नत लोकतन्त्रले केही होस् भन्ने धारणा बोकेको, केही गरौँ भन्ने धारणा होइन, केही होस् भन्ने धारणा बोकेर अगाडि बढेका हुनाले उन्नत लोकतन्त्र पार्टीले उहाँहरूले सुध्रिन्छु भनेका कुराहरूलाई हामीले स्वागत गर्नै पर्ने हुन्छ। स्वागत गरौँ, उहाँ सुध्रिनुहुन्छ भन्नेहरू, उहाँहरू सुध्रेर राजनीति गर्ने मान्छे इमान्दार बन्दै हुनुहुन्छ भने पछाडि हामीलाई नेपाली जनताको छोरो इमान्दार बन्दै भने गरेको कुरा सुन्दाखेरि यो त खुसीको कुरो हो, तर विश्वसनीय चाहिँ भएन, विश्वास गर्ने आधार चाहिँ भएन।
प्रचण्डमाथि विश्वास गर्न सकिँदैन त्यसो भए? किन?
अब तपाईँका दस्तावेजहरू ती जुन अहिले प्रस्तुत भएका छन् त्यो पहिलो कुरो चुनावको पूर्व सन्ध्यामा आएका कुराहरू भए। अब निर्वाचन, राज्यको आम निर्वाचन, आवधिक निर्वाचनको मुखमा आयो र यो बेला उनीहरूले यस्ता प्रोपगण्डाहरू हरेक किसिमका छर्छन्। यो नेपाली राजनीतिमा भएका दलहरू सबैको संस्कार हो र हामीले देखेका छौँ 2074 सालको चुनावमा चुनावभन्दा अगाडि नवराज सिलवालले गाई दुधै गरेको फोटो पनि हामीले देखेकै हो। फाँट फाँटमा गएर धान काट्दै गरेका नेता उम्मेदवारहरू, सङ्घीय सांसदहरूले धान काटेर सहयोग गर्दै गरेको, किसानलाई सहयोग गरेको पनि हामीले देखेकै हो।
धान काट्ने सहयोग पनि गरे,
फाँटमा गरे, फाँटमा गएर असार 15 गते खेत रोप्दै गरेर, बाउसे गर्दै गरेर, रोपारसँग जिस्किँदै अँगालो हाल्दै धान रोप्दै गरेको पनि हामीले देखेकै हो।
गमलामा पनि धान रोपे नि।
गमलामा धान रोप्या पनि देखेकै हो। जितिसके पछाडि हिलोमाथि रातो कार्पेट ओछ्याएर हिँडेको पनि हामीले देखेकै हो। नेता यिनै हुन्।
र यिनका सुधारका कार्यक्रमहरूबाट कसरी सुधार होला, एक पहिलो कुरो। दोस्रो कुरो, जुन सुधारका कार्यक्रम मध्येको सबैभन्दा चर्चामा रहेको अहिले नेकपा माओवादीका कुनै पनि नेताका छोराछोरीलाई सरकारी स्कुलमा पढाउने,
सामुदायिक स्कुलमा त
सामुदायिक स्कुलमा पढाउने हैन हो। गाउँको लेम्यान कसैले नबुझेको जसको छोराछोरी स्कुलमा पढाउँदैछ त्यसले सम्झेला, ओहो हाम्रा नेताहरूले गर्ने नै भयो भनेर। म जतिको मान्छेले कसरी विश्वास गरौँ, जबकि म आफै यिनीहरू केन्द्रीय राजनीति गर्दै गर्दा विद्यार्थी राजनीति गर्दै गरेको मान्छे, मैले विवाह गरिकन मेरा छोरछोरीहरूले कलेजको पनि कोर्स सम्पन्न गरिसके। अब प्रचण्डको छोरीलाई पद्मोदयमा लिएर गएर भर्ना गर्ने रेणुदाललाई कक्षा 3 मा
होइन, नाति त युलेन्समै पढ्छन् त।
नाति अनिखेर नेताको ऊ भयो, भोलि बिहान नेता र छोरी भनिसकेपछि लिएर गएर छोरीको बुहारीको छोरो भनेर एउटा पर्ला, अर्कोले त राजनीतिमा म हाल्छु भनेर भन्देला
त नाति पनि त शेरबहादुर देउवा पत्नी आरजु राणाको चाहिँ स्कुलमा पढ्ने रे।
पर हो आर्जु राणाको छोरो बेलायतमा पढ्ने, आर्जु राणाको स्कुलमा प्रचण्डको नाति पढ्ने।
त्यही त, यता फेरि उनीहरू चाहिँ आफ्नो छोराछोरीलाई सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्छ भनेर विधान पास गर्दैछन् अथवा प्रतिवेदन तयार गरेका छन्। उता फेरि तिनै देवेन्द्र पौडेलको छोरी चाहिँ अमेरिका हिँड्ने तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको छ।
एउटा त्यसलाई त के भनौँ भने अमेरिका जानु भनेको कम्तीमा एक महिना अगाडि, यो महाधिवेशन सुरु हुनुभन्दा अगाडि नै टिकट काटिसकिएको थियो होइन त एउटा कुरो।
त्यो पनि हो,
किनभने हिजोको डेटमा हिजोको हिजै टिकट काटिँदैन, प्लेनको टिकट कम्तीमा 6-8 दिन 5-7 दिन अगाडि नै काटिएको हुन्छ र 5-7 दिन मात्रै हुँदैछ अधिवेशन सुरु भएको। र त्यो अध्ययन भन्ने कुराहरूमा उनीहरूले यहाँ रोक्ने र त्यहाँ रोक्ने भन्ने कुराहरू हुँदैन। यदि उनीहरूले हरेक जिल्लामा कम्तीमा 1000 विद्यार्थी पढाउने सामुदायिक विद्यालयलाई अहिलेका गुणस्तरीय बोर्डिङ स्कुल जस्तो क्वालिटी एजुकेसन दिने, त्यहाँ फी नलिने र त्यहाँ गरिबका छोराहरूलाई पढाउने, एउटा जिल्लामा 3वटा त्यस्ता विद्यालय खोल्ने भनेर विद्यालयमा चाहिँ हाम्रो दलको तर्फबाट अक्षय कोष खडा गरेर हाम्रा नेताहरूले पैसा हालेर सुरु गर्ने भनिया भएदेखि त्यो विश्वसनीय हुन्थ्यो, जनताको छोराले पढ्न पाउँथ्यो होइन। अब जसका जनार्दन शर्माका छोरा, प्रचण्डका छोरा, जसका बाउ नै नातिलाई मात्रै नाति पढाउन पाउने, छोरा छोराछोरी पढाउन नपाउने आइहाल्छ, पार्टी बाउबाट भिन्न होला छोरो, छोराछोरी त आखिर त्यहीँ पढाउँछन् यिनीहरूले। हेर्नुहोस्, नभए पनि सरकारी स्कुलमा भर्ना गर्छन्, बेलुका त्यही बोर्डिङ स्कुलको टिचरलाई लिएर आएर ट्युसन फी तिरेर घरमा पढाउँछन् यिनीहरू। भर्ना चाहिँ त्यहीँ गराउँछन् तर त्यही कोर्स पढाउँछन् यिनीहरू। पैसा भएको मान्छेले देखावटी गर्दैन।
देखावटी।
राजनीति के जनता झुक्याउनका निम्ति गर्ने? जनता छोरो उठ्ने कुरो गरेर यिनीहरूले त आफ्नो छोरोलाई बिगाउने कुरा गरे त
हामी स्कुल पढ्दाखेरि यिनीहरूले के भन्थ्यो भने नि, अब यो नेपालको शिक्षा बुर्जुवा भयो होइन। हामी स्कुल पढ्दाखेरि माओवादीका क्रान्तिकारी विद्यार्थीहरू हाम्रो स्कुलमा आउँथे कि, अनि हामीलाई चाहिँ खुब डर लाग्थ्यो, अब प्रिन्सिपललाई कालो मुसो दल्ने हो कि, हाम्रो प्रिन्सिपलको बेइज्जत हुने हो कि भन्ने डर लाग्थ्यो कि। हामी चाहिँ प्रिन्सिपललाई असाध्यै माया गर्ने होइन। अनि यिनीहरूले चाहिँ हामीलाई राखेर पुरा लेक्चर दिन्थे कि हेर यो देशको शिक्षा भनेको पोलिटेक्निकल एजुकेसन हुनुपर्छ, जुन विषयमा पछि भविष्य निर्माण गर्ने हो त्यो विषय अहिलेदेखि पढ्न पाउनुपर्छ भन्थ्यो। हामी पनि हो त यिनीहरूले त राम्रो कुरा गर्यो भनेको, आजसम्म त खोइ त्यस्तो काहीँ कतै आएन।
होइन। त्यो दिन तपाईँको दिमागले त्यति कुराहरू सुन्न सक्ने अवस्था थिएन होला, मैले जति लाग्छ तपाईँको अहिलेको उमेर हेर्दाखेरि केटाकेटी हो।
हामी केटाकेटी नै थियौँ नि।
जसले लिपि पढ्दैछ लिपिमा बुर्जुवा कहाँबाट आउँछ? क ख एबिसिडी त्यहाँ बुर्जुवा आउँछ। जसले लिपि पढ्दैछ लिपिलाई बुर्जुवा भनेर यिनीहरूले विद्यालय बन्द गराए। भाषालाई यिनीहरूले विदेशीको शब्द प्रयोग गर्ने भन्न थाले। त्यसको लागि सिप र ज्ञान सिक्ने र अन्तर्राष्ट्रिय अध्ययन गर्न सजिलो हुने विषयहरू त्यसको अध्ययन गरिनुपर्छ। जब मान्छे मेच्योर्ड हुँदै जान्छ त्यस पछाडि उसलाई आफ्नो क्षमता अनुसारको शिक्षा दिनुपर्छ भन्ने शिक्षा नीति यिनीहरूले लिएनन्। यो खाले शिक्षा नीति लिए।
अनि तर अस्ति पूर्वकै होइन माओवादी नेता राम कार्कीले चाहिँ बडो गहकिलो कुरा भन्नुभयो कि बारीमा एक दिन नछिरिकन, गोबर एक दिन नछोइकन एमए पास गर्छ केटो, अनि अस्ट्रेलिया गएर भाँडा माझ्छ, हाम्रो यो शिक्षा नीति चाहिँ परिवर्तन गर्नुपर्छ भनेर उहाँले पनि जोड दिनुभयो होइन।
यदि यही देशमा रोजगारीको सिर्जना भएको भए, अवसरको स्वरूप देखेको भए अस्ट्रेलियामा भाँडा माझ्न कसले पठाउँथ्यो होला?
अनि त्यही त उहाँहरूले त्यति बेला त्यो क्रान्तिकारी त्यो भूमिगत भएको बेलामा, त्यो क्रान्तिकारी स्वभाव भएको बेलामा भने जस्तै पोलिटेक्निकल एजुकेसनको स्थापना गरेको भए त आज धेरैजना दक्ष जनशक्ति उत्पादन हुन सक्थ्यो होला नि।
हुन्थ्यो, देशभित्रै उत्पादन हुन्थ्यो, अहिले पनि छ। टेक्निकल एजुकेसन भनेको कुरो त धेरै ठुलो कुरो होइन नि। आजको डेटमा बच्चाले मोबाइल पाउने बित्तिकै, हातमा छुने बित्तिकै खोजेर लिएर गएर टिकटकै खोज्छ, लिएर गएर उसले त्यो टम एन्ड जेरी नै खोजी अब लगाइहाल्छ रिमोट बोक्ने पाउने बित्तिकै टेलिभिजनमा। एउटा 3 वर्षको बच्चाले आफूले चाहेको कुराहरू टेलिभिजनमा खोज्न सक्ने हुन्छ भने टेक्निकल कुराको ज्ञान दिनु भनेको 3 महिना, 6 महिना, 10 महिना उमेर, उसको क्षमता हेरेर र उसको व्यवसाय, ती कुराहरू हेरेर त्यो त हरेक किसिमले दिन सकिन्छ नि। जस्तो कि तपाईँले एसएलसीमा भाषा शिक्षा, भाषा अङ्ग्रेजी भने भाषा होइन, इङ्ग्लिसमै फेल भएको कारणले एसएलसी पास नगर्ने व्यक्ति, एसईमा मासतिर जान नसकेका व्यक्तिहरू अथवा स्वतः एसईबाट माथि आएका विद्यार्थीहरू, राज्यले एउटा अक्षर पनि कोरियन भाषा नसिकाउँदाखेरि पनि कोरियामा 1.5 लाख रुपियाँ पैसा पाइन्छ भने पछाडि त्यो भाषा त पास गरेका छ नि त,
कोरियामा पैसा पाइन्छ भने होइन,
पाइन्छ भनेपछि त तपाईँको त्यो त जनताले अवसर सिर्जना गरिसके पछाडि के गर्दा हुन्छ, त्यो कसरी गर्ने भन्ने कुरा त नितान्त व्यक्तिको आफ्नो इच्छा शक्तिबाट त्यसमा गयो भने त्यस पछाडि त उसले त 2 महिना 4 महिनामा त त्यो टेक्निकल एजुकेसनहरू सिक्नलाई त काहीँ केही पनि गाह्रो पर्दैन। तपाईँको अहिले दुबई कतार बनाउने, म पनि मास्टर हो पहिला, मैले पढाएको विद्यार्थीमा सबैभन्दा कमजोर विद्यार्थी जसले 10औं क्लास पनि पास गर्न सकेन, त्यो विद्यार्थी अहिले सबैभन्दा बढी तलब लिएर हेभी इक्विपमेन्ट दुबई र कतारमा चलाउँछ, मलेसियामा चलाउँछ। भने पछाडि टेक्निकल्ली ज्ञान त उसँग छँदैछ नि। तपाईँलाई एउटा सानो उदाहरण दिउँ, कुनै पनि व्यक्ति आफ्नो क्षेत्रमा कति पोख्त हुन्छ भन्ने कुराको सानो उदाहरण हेर्नुहोस्। तपाईँ यहाँबाट काभ्रेतिर लाग्नुहोस्, अर्नीको राजमार्ग, तपाईँ बनेपाको भाडा तिर्नुहोस्, त्यो पनि सबैभन्दा भिड भएको दिन, दसैँको दिन सम्झनुहोस्, गाडी भिड गाडीमा बनेपासम्मको भाडा तिर्नुहोस् र तपाईँ काभ्रेको दोलालघाट गएर झर्नुहोस्। जब तपाईँलाई त्यो क्यास पैसा उठाउने सहचालकले तपाईँका आँखा देख्छ, देख्ने बित्तिकै उसले के भन्छ, दाइ तपाईँले बनेपासम्मको मात्र भाडा दिनुभएछ, यहाँ आउनुभएछ थप भाडा ल्याउनुहोस् त भन्छ। भन्छ कि भन्दैन? छोड्छ?
बनिहाल्छ नि।
भनेपछि आफ्नो विषयमा को चाहिँ पोख्त हुँदो रहेछ? त्यो म्याथमै फेल भएको विद्यार्थी हो, गाडीको सहचालक नपढेकै भए पनि उसले त्यहाँ कतिजना भिड गाडीमा कतिजना चढे, कति ओर्ले, कहाँ चढे, कहाँ ओर्ल्यो, सबैको हेका राख्न सक्छ त।
नपढेकै
भने पछाडि यो भनेको टेक्निकल विषय भनेको आफूले आफ्नो आवश्यकता अनुसार मान्छे त्यसमा पोख्त हुन्छ, त्यो विषयमा केही समय लाग्छ।
ठिक छ, यसलाई यहीँ राखौँ।
अब सुन्नुहोस्, त्यो
अर्को जो छ नि प्रतिवेदनमै जाउँ न हामी। त्यो प्रतिवेदनमा चाहिँ शीर्ष नेताहरूले समेत वार्षिक 15 दिन चाहिँ श्रम शिविरमा काम गर्नुपर्ने रे।
हुन्छ।
त्यो भनेर चाहिँ के हो मैले अलिक बुझिनँ क्या, दर्शकहरूलाई बुझाइदिनु।
यिनीहरू आफू 15 दिन बिना पैसा नलिकन श्रमदान गर्ने रे, खुसीको कुरो। यदि माओवादीका सदस्यहरूले 15 दिन मात्रै काम गरिदियो भने पहाडिया जिल्लामा उत्पादन गरेर त्यहाँको मान्छेले अब विदेशमा भएकोले फर्किनु पर्दैन, तिनले गरेका कामले पुग्छ। किनभने धान रोप्दाखेरि एक दिन आली लाउने, एक दिन ट्र्याक्टर लाउने, त्यही दिन रोप्ने, त्यस पछाडि गएर 2 दिन गोड्ने, एक दिन धान काट्ने, अर्को दिन धान चुट्ने, 5 दिन काम गर्दाखेरि धान पाक्छ, पाक्छ होइन? तिनैले काम गरिदिँदा पुग्ने भयो त, गाउँले त सुख पाउने भयो नि त असारको बालीमा।
जस पाखो
अब सुन्नुहोस्, पाको बालीमा
बारीहरू अब बाँझो नरहने भयो।
हो। अब म पिँडालु रोप्छु, मेरो बुवाको जग्गा बाँझो राखेको छु, म पनि मूर्खै हुँ, काठमाडौँ आएर बसेको छु। गाउँमा कसैले कमाइदिएन, पाखोबारीमा लगानी गरेको लगानी रिटर्न भइदिएन, त्यो नभएको हुनाले कसैले कमाइदिएन। मैले कसैले गरी खाऊ आफै भन्दाखेरि पनि कसैले कमाइदिएन। अब त्यो पाखोलाई म अब गएर पिँडालु रोप्छु, कृषिमा श्रमदान गर्ने भन्नुभएको छ, कम्तीमा एक दिन त प्रचण्ड आएर मेरो पिँडालु गोडिदिन्छन् कि
ए प्रचण्डले अब पिँडालु गोड्छन्।
गोड्छन् कि, त्यो पनि आश गरौँ न होइन? उहाँलाई त जनताको गर्ने भनेको छ, म पनि जनतै हो। तर तपाईँको एउटा कुरो हाँसी मजाक मात्र होइन, यिनीहरूको जीवन if but therefore, यी तिनवटा सिद्धान्त अङ्ग्रेजीमा भन्नुपर्दाखेरि if but therefore, तिनवटा सिद्धान्त नेपालीमा भन्दाखेरि यदि तर त्यसकारण, यी तिनवटा मूलभूत सिद्धान्तलाई नभुलिकन कार्यान्वयन गर्ने व्यक्तिहरू हुन्। यदि यिनीहरूले आन्दोलन गरे अनुसार यहाँ निःशुल्क शिक्षा भइदिएको भए, सबै जनताले निःशुल्क रूपमा स्वास्थ्य सुविधा पाइदिएको भए, हैन, पाइदिएको भए, देशभरि विकास निर्माण भएर गणतन्त्रको अनुभूति जनताले बुझिदिएको भए आज प्रचण्डको यो हालत हुँदैन थियो। बाबुरामले पार्टी फोड्दैन थिए, वैद्यले अहिलेसम्म आयुर्वेदिक औषधि बेच्दै गर्थे, विप्लवले केन्द्रीय कार्यालयमा चिया पिउँदै गर्थे। यदि त्यो भइदिएको भए। तर
भनेपछि यिनीहरूले श्रम शिविरमा काम गर्दैन
भन्नु इफको काम भयो, बट तर यिनले जनतालाई बोलेको काम गरेनन्, भने एउटा गरे अर्कै काम। यी कम्युनिस्ट भएर पनि पुँजीमा आफ्ना निजी पुँजीमा अग्रसर भए, हैन, निःशुल्क शिक्षा दिन्छु भनेर विद्यालय खोले, निःशुल्क स्वास्थ्य सुविधा चाहिन्छ भनेर के यो लेख्या हुन्छ नि त सरक्क, यसको रुपैयाँ भुक्तान माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट तुरुन्त पाइनेछ भन्ने गभर्नरको सही भएको पत्र बुझाएपछि मात्रै हस्पिटलमा एडमिट हुन पाउने आफैले हस्पिटल खोले, हैन। अब त्यो खोल्दै गर्दा यदि बाट तिनीहरूको तर यिनीहरूले त्यो गरे, तर यो गरेपछि त्यसकारण अब त आयो नि, त्यो यथार्थमा आउनु पर्यो यो धरातलमा। त्यसकारण यिनीहरूले अहिले बोलेका कुराहरू कुनैमा पनि विश्वास गर्न सकिँदैन। यो कापीमा लेखेर नेकपा माओवादीको सिद्धान्त यो हो, हामीले यसो यसो गर्छौँ भनेर जनता झुक्क्याउने अर्को प्रोपोगन्डा मात्रै हो। योभन्दा राम्रो त हिजोको यिनीहरूको नीति थिएन। जनताका छोरालाई या जातीय विभेद हुने छैन, सहरमा बस्ने मान्छेले गाउँमा भएको खेतीको कमाइ खान पाउने छैन, यहीँकै जनताले कमाएर खान्छ, होइन। यो गाउँबाट मान्छे कोही पनि विदेश अथवा बसै जान पाउने छैन भनेर पुल काटेकै हो। गाउँमै मान्छे राख्नलाई पुल त नदिया त हो नि, राति भाग्ला भनेर पुल काट्दै होइन। अनि पुल काटेर त्यो नीति बोकेका थिए। त्यत्रो अग्रसर गराएकाहरूले यो गरे भने अब यिनीहरूले गर्छन्
होइन। तर सुन्नु न, प्रचण्डकै नेता कार्यकर्ताहरूले शीर्षस्थ 10 नेताको सम्पत्ति छानबिन गरौँ, ठेकेदारको घरमा अब बस्न पाइँदैन, खुमलटारबाट प्रचण्डलाई निकालौँ भनिसके। प्रचण्डले त अब डेरा सर्नुपर्ने अवस्था भइसक्यो सर। नेता कार्यकर्ता त सधैँभरि भेडा भइरहँदैन।
के फरक पर्छ भने? अब सस्तो भाडा भएको घर जान्छन्, महँगो भाडा त आफ्नै घरबाट आइहाल्छ नि। छोरीहरूलाई घर बनाइदिएकै छ, आय स्रोतका निम्ति जनताले थाहा नपाउने ऊ छँदैछन्। यिनले सत्तामा आइसके पछाडि यो देशमा रातारात प्रगति गर्नेहरू, प्रजातन्त्रको अनुभूति बोकेकाहरू, अजय सुमार्गीहरू, दुर्गा प्रसाईहरू, उमेश श्रेष्ठहरू,
त्यो त माओवादीको होइन सर।
विनोद जुनसुकै पार्टीका हुन् न, विनोद चौधरीहरू
अजय सुमार्गी, विनोद चौधरी त राजाकै श्री सम्पत्तिदेखि हालिमुहाली गर्दै आएका मान्छे हुन् होइन। दुर्गा प्रसाई त माओवादीको पैसा भन्थ्यो, अहिले देखिहाल्यो केपी ओलीसँग लिपिक्क टाँसिहाले हेर्नुहोस्।
फिर्ता गर्नु पर्दैन भनेर कौन सी बडी बात है।
हो र दुर्गा प्रसाईको पैसा माओवादीकै हो?
तपाईँको जब साउ कमजोर हुन्छ, तपाईँ एउटा पसल, सानो किराना पसल खोलेर बस्नुहोस्, 20,000 रुपियाँ पैसा उधारो दिनुहोस्, पसल बेचेर हिँड्नुहोस्, कुन चाहिँले तपाईँलाई पैसा तिर्छ? अर्का पैसा नखाने त धेरै छन् देशमा, तर तपाईँले कुनै पनि व्यवसाय गरेर व्यवसाय छोड्दै गर्दा तपाईँको पैसा उठ्दैन। तपाईँले तिर्न पर्ने मान्छेले मेरो खाइदियो भन्छ, तर तपाईँले खानै नपाइकन तपाईँको शुद्ध अर्कैले खाइदिया हुन्छ,
त्यही त, दुर्गा प्रसाईले त माओवादीकै पैसा चलाएर चाहिँ रातारात भयो।
होइन? जसको पसल बन्द हुन्छ त्यो पसलेलाई पैसा नतिर्ने नेपालीहरूको पुरानो नेचर हो। यो सुधार हुनलाई धेरै समय लाग्छ, त्यसको लागि 500 हजारको नोट हटाउनै पर्छ।
त्यसमा दुर्गा प्रसाईले माओवादीको पैसा खाएकै हो?
तपाईँको यही त हो नि, नत्र उनीहरूले दीपक मनागी खोज्दै बाबुराम भट्टराई र प्रचण्ड सम्पर्कमा जाँदैन थिए नि त।
दीपक मनाङ्गे खोज्दै गए।
अनि तपाईँको समाचारहरू कहिलेकाहीँ त लुकीछिपी गरेका कार्यक्रमहरू पनि त आइहाल्छन् नि।
दीपक मनाङ्गे हो र?
अनि अब पैसा उठाइदिने मान्छे चाहिएन भने, जसले पैसा उठाइदिए बापत, अर्काको सेवा गरे बापत आएको कमिसनले मेरो पनि राम्रै हुन्छ, त्यसको लागि म रिसाए पनि छु।
ए पैसा उठाइदिनको लागि दीपक कोही
जोका नत्र किन दीपक मनाङ्गे यिनीहरूलाई किन चाहियो खाँचो
अलिकति बताइदिनु न, यो जनतालाई अलिकति बताइदिनुहोस्, यो त इन्ट्रेस्टिङ कुरा आयो कि प्रचण्डको फसेको पैसा उठाउनको लागि बाबुराम भट्टराई र प्रचण्ड दीपक मनाङ्गेलाई भेट्न गए।
हो? अब सुन्नुहोस्, जब नेकपा फुट्यो, माओवादीलाई पन्साइदियो, त्यस पछाडि अब माओवादी कमजोर भयो भनेपछि माओवादी नेताहरूले आफ्नो नाउँमा राख्न नमिल्ने र अथाह सम्पत्ति भए पछाडि अन्य नाममा राख्दै अथवा अरूलाई मिटर ब्याजमा ब्याजमा लगाउँदै ती पैसाहरूबाट अतिरिक्त आय गर्दै गरेका पैसाहरू उसको पसल बन्द हुन लाग्या देखे पछाडि ती खुसीले गदगद हुन थाले, तिनले पैसा तिर्ने बेला टेर्न छोडे। श्रीमतीको उपचार गर्न जाँदाखेरि टिकट काटिदिने अर्कै हुन्छ, औषधिको बिल तिर्दिने अर्कै हुन्छ, हुन्डी मार्फत पैसा बुझाइदिने अर्कै हुन्छ, हैन? नत्र त प्रचण्डको 3 तोला सुन र 1 कट्ठा जमिन अहिलेसम्म बाँकी रहन्छ, नर्विकमा पो उपचार गरे हो त श्रीमतीलाई, हैन?
हो, त्यो मनाङ्गेवाला किस्सा चाहिँ भन्नु न,
विदेश पनि लगेकै हो त, हैन? त्यो हुँदाखेरि तिनले पैसा नतिरेपछि जब उनी अमेरिकाबाट सीता दाहाललाई लिएर फर्के तब उनी दीपक मनाङ्गेको शरणमा पुगे।
पक्का हो?
एकदम पक्का कन्फर्म।
कन्फर्म
यो कुरा तपाईँ सामाजिक सञ्जालमा खोजेर हेर्नुहोस् न, हामीलाई पनि जानकारी, मलाई सोधेर थोडी गएको हुन प्रचण्ड, मैले त्यसरी भन्नलाई इन्फर्मेसन त तपाईँको सामाजिक सञ्जालभित्र आएको
होइन? इन्फर्मेसन त पक्का हुनु पऱ्यो नि। सामाजिक सञ्जालमा त के के लेख्छ
होइन। अब तपाईँको कम्तीमा धुवाँ उडेको ठाउँमा हामीलाई पनि थाहा छ त्यहाँ आगो बल्या छ, आगो राम्रोसँग सल्केको छैन, त्यति बेला धुवाँ उड्छ भन्ने कुरा हामीले विज्ञान परीक्षण प्रयोग गरिराख्नु जरुरत छैन।
भनेपछि मनाङ्गेको शरणमा पुगेछन् प्रचण्ड।
त्यहाँ जानुको कारण के त अब त्यही होइन, पुरानो फेरि के उठाउँती उठाउँदैन मान्छेले।
भनेपछि यो देशको त सबैभन्दा शक्तिशाली व्यक्ति त मनाङ्गे पो रहेछ नि त।
हो,
प्रहरी प्रशासन होइन यताउता भन्दा त होइन।
प्रहरी प्रशासनलाई भन्न नमिल्ने। जस्तो शेरबहादुर देउवाको केसमै बजार मार्केट हल्ला र यो देशको सिनारियो नेताको हैसियत बढेको आधारमा व्याख्या गर्दा विमलेन्द्र निधि गृहमन्त्री हुँदै गर्दा नवराज सिलवाललाई नियुक्ति गरेर गरेको, त्यसमा पनि आर्थिक चलखेल भएको भनेर मार्केट हल्ला सुन्न पाइएको, त्यसलाई त्यसको दुगुना दिएर जयबहादुर चन्दजी शेरबहादुरका जानुभयो। शेरबहादुरजीले कति खानुभयो त्यो मलाई थाहा भएन, कम्तीमा 5 को 10 होला। त्यो पैसा पनि आफू सत्ताबाट बाहिर गएपछि पनि इमान्दारीपूर्वक फिर्ता नगरेर अख्तियारको प्रमुख केपी ओलीको घोडा मलेर अख्तियारको आयुक्त बनाइदिएर फरफार गर्नुभएको जगजाहेर छ। अहिले पनि जयबहादुर चन्द अख्तियारमा आयुक्तकै रूपमा तलब भत्ता बुझ्दैछन्।
पैसा खाएरै हो है?
यिनले पैसा नखाइकन, पैसा खाएनन्, त्यो पैसाले किनेको चामल खाए
चामल त के किन्थ्यो र करोड करोडले?
होइन, पैसा त कहीँ खान्थ्यो र तिनीहरूले चम्चाले उभाएर।
होइन जे भए पनि
यिनले त अब देख्नु भएन अस्तिको एउटा कार्यक्रम गर्नुपर्दा तपाईँ हामी 3-4 जना भएर आज 2021 को अन्तिम दिन छ, भरे ठमेलतिर जाने र एउटैले बिल तिर्न पर्ने अवस्था सिर्जना भयो, अथवा हामी आज इन्जोय गर्नलाई जाउँ, इन्टरनेसनल न्यु इयर आउन थाल्यो, त्यसको लागि जाउँ भनेर एउटैले पैसा तिर्नु पर्यो र हामी 4-5 जना साथी जाने भयो भने नि 10-20 हजार नबोकिकन हामीले हिँड्नु हुँदैन, कि त्यो काम गर्नै हुँदैन, कि गर्ने हो भनेदेखि 10-20 हजार नबोकी जानै हुँदैन, मिनिमम त्यो नि पुग्दैन होइन।
ठमेलमा त 10 के पुग्ला र?
होइन, हामीले ठमेल नराखौँ। अब यिनले हजारौँ मान्छे जुटाएर 6 घन्टाको बिचमा आफ्नो घोर विरोधीलाई आफ्नो पक्षमा लिएर आउन सक्ने हैसियत राख्छन् भने पछाडि घोर विरोध पनि रिटर्नका लागि गरिएको र पाएपछि मात्रै उनीहरूलाई समर्थन गरिएको, त्यो त हामीले छर्लङ्ग देख्ने कुरा हो नि त, अनुमान लगाउन सक्ने कुरा हो नि त। हामीहरूको सानो दिमागले यो कुराको भन्दा अर्को त व्याख्या गर्न जान्दैन, तिनले गरे होइन नि त। हेर्नुहोस्, त्यसकारण अब नेकपा माओवादीका यी भ्रमका खेतीमा जनताले उ गर्नु हुँदैन। जबसम्म यिनीहरूले चुनाव अगाडि एक वर्ष म्याद राखेको छ नि, वर्षको 15 दिन भने पछाडि अब 11 महिना चुनावलाई छ। चुनाव सकिएको भोलिपल्टदेखि श्रमदानका निम्ति जान्छौँ भन्ने कुरा गरे भने सुध्रे भन्ने ठान्छौँ हामी। होइन त्योभन्दा अगाडि नै मेरो पिँडालु गोड्न आयो भने ढुक्क हुनुहोस्, पिँडालु गोड्या देखेर ताली बजाउँ, भोटमा छाली बजाउँ। यिनलाई भोट दिनु जरुरत छैन।
त्यसो भए प्रचण्ड सुध्रिँदैनन्। अब त खुमलटारै छोडेर कार्यकर्ताले बनाइदिएको घरमा बस्छु भन्नु थालिसक्यो।
कसरी सुध्रिन्छन् तपाईँको?
अब कार्यकर्ताहरू
हुन्छ, घर बनाउनलाई एक वर्ष लाग्छ, एक वर्ष अगाडि कार्यकर्ताले बनाइदिएनन्, म बस्नै पऱ्यो, म भाडामा नबस्ने भने हो, फेरि भाडामा बस्ने पारे भनिदिन्छन्। त्यो काहीँ केही छैन। उनी आफ्नो किन्या घरमा बस्नुपर्ने जरुरत छैन। आफ्नो पैसाले अर्काले किन्या घरमा बस्नु पाइन्छ अहिलेसम्मको हालतमा।
तर कार्यकर्ताले छोड्लान् जस्तो छैन नि त प्रचण्डलाई। अहिले त र्याखी पारिरहेका छन् कार्यकर्ताले त झ्याप झ्याप पार्लान् जस्तो छ।
कार्यकर्ताले किन छोड्थे? कार्यकर्ताले किन छोड्थे? उनीहरूले हो टिकट दिने छोड्दैनन्। अध्यक्ष हुने पनि उनै हुन्, टिकट दिने पनि उनै हुन्, जिते रामराज्य गर्न पाउने पनि उनीहरूले नै हो। त्यसकारण कार्यकर्ताले छोड्दैनन्। उनले टिकट दिएर पनि जितिने कन्डिसन छैन भनेदेखि तिनले कार्यकर्ता राख्न पनि सक्दैनन्। राख्ने भए अघि नै भनिहालेँ नि, विप्लवजी त्यस्तो हालतमा हुँदैन थिए, वैद्यले यस्तो कुरा गर्दैन थिए, गोपाल किराँती बटारिँदैन थिए,
त्यसो भए लानुराम चौधरीले
लानु छोड्दैन थिए त।
प्रचण्ड पथ मेरो बारीको मुला भयो भने जस्तै भयो।
हो, लानुराम चौधरी प्रचण्ड पदका निम्ति लडे, उनको उपहारमा बारीमा मुला फल्यो, उपहारमा मुला फल्या त हो नि।
भनेपछि प्रचण्ड पथ लानुरामको बारीको मुला
लुहानु बारी त्यो पनि भाडामा ल्याए जग्गामा होइन त, उही चौधरी गाउँको त होइन।
भाडामा जग्गामा। त्यसो भए बाबुराम भट्टराईले आरोप लगाएको जस्तो यो जनता झुक्क्याउने, अझै केही वर्ष जनता झुक्क्याउने मेसो मात्रै हो।
हो, यिनीहरूसँगको कहिले कुनै पनि बेला के बोल्दा मान्छे खुसी हुन्छ, जसरी हामी युट्युबमा अहिले आएर कराउँछौँ, यदि यी सुध्रिएको भएदेखि तपाईँको अगाडि यो क्यामेरामा म हुने थिएन। यिनले सही मानेमा काम गरिदिएको भए अहिले म लगायत सामाजिक सञ्जालमा विशेष गरी युट्युबमा सरकारको विरोध गर्ने व्यक्तिहरू तपाईँहरूको क्यामेरा अगाडि नभएर अदालतको परिसरमा भेटिन्थे। यी मानहानिको मुद्दाका तारिक बोक्दै हुन्थ्यौँ हामी,
तपाईँले त हाम्रो पेटमाथि लात हान्ने काम पो गर्न खोज्नुभयो त। यिनीहरू सुध्रे भयो भने त हाम्रो कामै नहुने रहेछ, हाम्रो त भोक बस्नुपर्ने अवस्था आउँदो रहेछ।
होइन त? त्यो छैन। तपाईँको दिमागमा जुन कुराहरू छ अहिले मेरो बोलीलाई लिएर गएर तपाईँले बजारमा बिक्री गर्नुभएको छ भने भोलि तपाईँको क्रिएसन आएर बजारमा बिक्री भइहाल्छ नि। तपाईँको दिमाग त्यति सानो छ, कमजोर छ भन्ने कुरा छैन। अहिले बजारमा जे पाइन्छ र डिमान्ड बजारको के छ त्यही चिज खरिद गरेर बिक्री गर्नुभएको हो तपाईँले, होइन भने तपाईँले वस्तु उत्पादन गरेरै बेच्नुहुन्छ। त्यो उत्पादन गर्न सक्ने क्षमता जुन तपाईँको छ त्यो क्षमतालाई बरु त्यसमाथि चाहिँ कुठाराघात गरे यिनीहरूले।
हस् बोधराजी, धन्यवाद दिन चाहन्छु यहाँलाई सान्दर्भिक संवादको।
हस् त, नमस्कार।